कोरोना संक्रमणको पहिलो लहरभन्दा दोस्रो लहर निकै भयावह बन्यो। अस्पतालहरूमा बेडको अभाव हुँदा बिरामीको उपचार अस्पतालको बाहिर नै गर्नुपर्ने बाध्यता थियो। स्वास्थ्य सेवामा सामान्य मानिने अक्सिजनको अभावका कारण कतिपयले अकारण मृत्युवरण गर्नु पर्यो। विश्वभर आगो जसरी फैलिरहेको कोरोना भाइरसको उत्परिवर्तित स्वरूप ओमिक्रोनका कारण अहिले महामारीको तेस्रो लहरको त्रास बढ्दै गर्दा देशका सरकारी तथा निजी अस्पतालहरूमा भने अक्सिजन तथा शय्याहरूको अभाव देखिएको छ। एक रिपोर्ट।
कोरोना संक्रमणको दोस्रो लहरमा संक्रमण पुष्टि भएका अधिकांश बिरामीलाई अक्सिजनको आवश्यकता परेको थियो। त्यो बेला एकातिर संक्रमण तीव्र गतिमा बढेसँगै अस्पतालमा बिरामीले उपचार पाउन सकेनन्। अर्कोतिर निकै महत्त्वपूर्ण मानिएको अक्सिजनको समेत अभावले अवस्था भयावह भएको थियो। समयमै अक्सिजन पाएको भए बचाउन सकिने कतिपय बिरामीले छटपटाएर ज्यान गुमाउनु पर्यो। अस्पतालहरूले अक्सिजनको जोहो आफै गर्न भनेपछि त झन बिरामीलाई जोगाउनै मुस्किल हुन थाल्यो।
हामी सर्वसाधारणलाई चाहिँ त्यति सजिलो छैन। एउटा अक्सिजन लिनलाई हामीहरूलाई 24 घन्टा जति झन्डै लाग्यो, किनभने यता फोन गऱ्यो, उता गयो, उता कुदो होइन, यहाँ पनि छैन भन्छ, त्यहाँ पनि छैन भन्छ, त्यहाँ पनि छैन भन्छ। कति गाह्रो, कति कसलाई कसलाई भन्न लगाउनु पर्ने, त्यो अब त्यो कथा धेरै लामो छ।
त्यति बेला अस्पतालमा बिरामीको छटपटी, अर्कोतिर अक्सिजन नपाउनुको पीडा थियो। त्यस्तै अकल्पनीय अवस्थामा अस्पतालहरूले आफ्नै अक्सिजन प्लान्ट स्थापना पनि गरे, तर ती पर्याप्त थिएनन्। अभावै अभावका बीचमा पनि बिस्तारै कोरोना संक्रमण कम हुँदै गयो र अक्सिजनको माग पनि घट्दै गयो। अहिले थुप्रै देशमा ओमिक्रोन भेरिएन्टको त्रास परेको छ। तीव्र गतिमा फैलिने हुँदा विश्व स्वास्थ्य संगठनले समेत सबैलाई यसबाट बच्न समेत सचेत गराएको छ। कदम कदाचित नेपालमा फेरि दोस्रो लहर झैं संक्रमण फैलियो भने माग अनुसार अस्पतालहरूले अक्सिजन उत्पादन गर्न सक्छन् कि सक्दैनन् भन्ने दुविधा अहिले पनि छ। हुन त दोस्रो लहरमा देखिएका अभावलाई ध्यानमा राखेर अधिकांश अस्पतालले आफ्नै अक्सिजन प्लान्टको जोहो त गरेका छन्। शिक्षण अस्पतालमा अहिले करिब 500 जना बिरामीका लागि अक्सिजनको जोहो गर्न सकिने प्लान्टको व्यवस्था गरिएको छ। कोभिड युनिफाइड अस्पतालमा 200 देखि 300 बिरामीका लागि अक्सिजन उत्पादन गर्न सक्ने क्षमता छ। टेको अस्पतालमा अहिले जम्मा 100 सिलिन्डर अक्सिजन उत्पादन हुन्छ। यदि क्षमताले दोस्रो लहरमा चाहिँ बिरामीको चाप बढ्यो भने पर्याप्त हुँदैन, तर पनि दोस्रो लहरमा चाहिँ अक्सिजनको अभाव अब नहुने दावी अस्पतालहरूको छ।
हामीसँग चाहिँ त्यसको लागि तयारी भन हामीले दोस्रो वेभमा जुन खालको प्रेसरलाई धान्नु पर्यो त्यो प्रेसरलाई धान्न सक्ने क्षमतामा हामी अहिले पनि छौँ। हामीसँग अक्सिजन कन्सन्ट्रेटरहरू इनफ छन्, कन्सन्ट्रेटरबाट पनि प्रयोग गर्न सकिन्छ। हामीसँग 10 लिटरका 15 लिटरका अक्सिजन कन्सन्ट्रेटर पनि छन्। प्लस अब अक्सिजन सिलिन्डरको लागि अक्सिजनको लागि त प्लान्टको मलाई लाग्दैन अब आउने हामीसँग त्यस्तो खालको सिचुएसन भयो र बिरामीको चाप भयो भने अब चाहिँ अक्सिजनकै कमीका कारणले गर्दा कसैले उपचार पाएन भन्ने अवस्था सिर्जना हुँदैन जस्तो लाग्छ। हामी मात्र होइन, नेपालभरिका अरू अस्पतालले पनि लिक्विड अक्सिजन राख्ने, प्लान्ट राख्ने सबै काम भ्याइसक्नु भएको छ।
अनि दोस्रो लहरमा जे जति विकास भएका छन् यहाँ शय्याहरू होइन, त्यस्तै गरेर आइसियु बेडहरू, भेन्टिलेटर्सहरू, यी कुराहरू चाहिँ यथावत रूपमा राखिएकै छन् अझ पनि। र दोस्रो लहरको चरम बिन्दुमा पुग्दाखेरि जसरी तयारी गरिएको थियो त्यो तयारी संरचनाहरू त यथास्थितिमै छन् अझै। र अर्को प्लस पोइन्ट अक्सिजन प्लान्टहरू विकास भयो, जो अक्सिजनको चरम अभाव भोग्नु परेको थियो त्यो नहोस् भनेर अहिले चाहिँ मलाई लाग्छ यथेष्ट मात्रामा अक्सिजन पुर्याउन सकिन्छ। अब त्योभन्दा कैयौँ गुणा ठुलो भयो भने त भन्न सकिन्न, तर पनि दोस्रो लहर जत्तिकै लहर तेस्रो या चौथो आयो भने थेग्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अहिले पनि अधिकांश निजी अस्पताल तथा सरकारी अस्पतालमा समेत पर्याप्त मात्रामा अक्सिजन उत्पादन भएका छैनन्। यद्यपि दोस्रो लहरमा जस्तो अक्सिजनकै समस्या नहुने स्वास्थ्य मन्त्रालयको दावी छ।
दोस्रो लहरको जुन चुनौतीपूर्ण अवस्था हामीले भोग्यौँ त्यो अवस्थामा हाम्रो स्वास्थ्य पूर्वाधारले जति सङ्क्रमितहरूलाई थेग्न सक्थ्यो, व्यवस्थापन गर्न सक्थ्यो, जति उपकरणहरू अक्सिजनहरू व्यवस्थापन गर्न सकिएको थियो त्यतिखेर, त्योभन्दा अहिले हामी यो बिचमा धेरै पूर्वाधारहरू थपेका छौँ, धेरै कुराहरू व्यवस्थापनहरू भएको छ, अस्पतालहरूमा धेरै कुराहरू जडान भएको छ, सुदृढ भएको छ। दोस्रो लहरको त्यो चुनौतीपूर्ण अवस्थासम्म अथवा त्योभन्दा धेरै बढीसम्म हामीले व्यवस्थापन गर्न सक्ने क्षमता देशमा विकास भएको छ। तर महामारीको क्षमता यति नै हुन्छ, यति नै जोखिम गर्छ भनेर ठ्याक्कै भन्न सकिने हुन्न।
जोखिम धेरै बढेर गयो भने हामीलाई गाह्रो हुन सक्ने अवस्था हुन्छ। त्यसलाई मध्यनजर गरेर हामीले आवश्यक तयारीहरू गरिरहेका छौँ।
कोरोना महामारीको सम्भावित तेस्रो लहरमा संक्रमितको संख्या तीव्र गतिमा फैलियो भने सरकारी अस्पतालले मात्रै धान्न सक्ने अवस्था छैन। तर नाफा कमाउने उद्देश्यले खोलिएका निजी अस्पतालहरूले सम्भावित तेस्रो लहरको तयारी अहिलेसम्म थालेका छैनन्। कोरोना संक्रमितको उपचार गर्दा निजी अस्पताल सामाजिक दायित्वबाट विमुख हुँदा समेत रमिते बनेको सरकारले अबका दिनमा यस्तो कार्यलाई दुरुत्साहित गर्छ कि गर्दैन भन्ने चासो समेत बढ्न थालेको छ।